नेपालका भावी प्रधानमन्त्री बालेनका 10 रोचक कुरा। भारतबाट दिदीले खोलिन् गम्भीर रहस्य।
पहले रैप सिंगर बना, रैप स्टार हुआ, फिर बाद में सिविल इंजीनियरिंग की, फिर मास्टर्स किया, फिर मेयर बना, फिर अभी पीएम।
चट्ट कालो चस्मा, कालै दारी, कालो कोट, कालै सुरुवाल, यी हुन् नेपालका भावी प्रधानमन्त्री अर्थात् हप्ता दिनभित्र हुने प्रधानमन्त्री बालेन शाह। नेपालको राजनीतिक परिदृश्यमा सबैभन्दा धेरै चर्चा भइरहेको नाम हो बालेन शाह। काठमाडौँको मेयर बनेपछि उनी केवल नगर प्रमुखमा सीमित थिएनन्, बरु देशको भावी नेतृत्वका रूपमा चर्चा हुन थाले। युवामाझ असाध्यै लोकप्रिय बनेका बालेनलाई कतिपयले भविष्यका प्रधानमन्त्रीका रूपमा हेर्न थाले। यस्तै समयमा भारत बस्ने उनकी दिदी सुजता शाहले अब लगभग प्रधानमन्त्री पक्का भइसकेपछि केही रोचक र कसैलाई थाहा नभएका तथ्य सार्वजनिक गरेकी छिन्। यहाँ बालेन शाहका 10 रोचक कुरा प्रस्तुत गरिएको छ। नम्बर 1, सानैदेखि गम्भीर स्वभाव। परिवारका अनुसार बालेन बाल्यकालदेखि नै गम्भीर स्वभावका थिए। उनी अनावश्यक हल्ला नगर्ने, सोच विचार गरेर मात्र बोल्ने बानीका कारण परिवार र छिमेकका लागि पनि फरक देखिन्थे। नम्बर 2, घरमा खुल्ला बहसको संस्कार। बालेनको परिवारमा बच्चाहरूलाई पनि समस्या समाधानमा सहभागी गराइन्थ्यो। कुनै समस्या आएमा आमा बुवाले छोराछोरीसँगै बसेर समाधान खोज्थे। यही संस्कारले बालेनको सोच फराकिलो बनाएको दिदी बताउँछिन्। नम्बर 3, र्यापबाट सामाजिक आवाज। राजनीतिमा आउनु अघि नै बालेन एक चर्चित र्याप कलाकार थिए। उनका गीत प्रेम कथा होइन, समाजका समस्या र भ्रष्टाचार विरुद्ध केन्द्रित हुन्थे। यही कारण युवा माझ उनको प्रभाव बलियो बन्यो। नम्बर 4, इन्जिनियरको सपना। पेसाले उनी सिभिल इन्जिनियर हुन्। उनले भारतको नित्ती मीनाक्षी इन्स्टिच्युट अफ टेक्नोलोजीमा स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गरेका थिए। उनको लक्ष्य भूकम्पबाट सुरक्षित संरचना निर्माण गर्ने थियो। नम्बर 5, 2015को भूकम्पले झन जिम्मेवारी बढायो। नेपालमा विनाशकारी भूकम्प आएपछि उनले देशलाई सुरक्षित संरचनाको आवश्यकता झन गहिरो रूपमा बुझे। यही अनुभवले उनलाई विकास र व्यवस्थापनतर्फ झुकायो। नम्बर 6, दिदीका कारण पहिलो पटक भारत यात्रा। उनकी दिदी सुजता शाह भारतको बेङ्गलुरुमा बस्छिन्। उनी त्यहीँ जाँदा बेङ्गलुरुको संस्कृत शिक्षा र वातावरणबाट प्रभावित भएर उच्च शिक्षा अध्ययन गर्ने निर्णय गरेका थिए। नम्बर 7, युवाहरूलाई देश फर्काउने सपना। दिदीका अनुसार बालेनको सबैभन्दा ठुलो सपना भनेको विदेश गएका नेपाली युवालाई देश फर्काएर नेपालमै अवसर सिर्जना गर्नु हो। उनी भन्छन्, देश खाली हुँदै गएको छ, त्यसलाई रोक्नै पर्छ। नम्बर 8, बच्चाका लागि नायक। काठमाडौँको मेयर बनेपछि बालबालिकामा उनको लोकप्रियता बढेको थियो। दिदीका अनुसार धेरै बच्चाले उनलाई हिरो जस्तै मान्छन् भने वृद्ध वृद्धाहरूले उनलाई बुद्धिमान र इमान्दार नेताका रूपमा हेर्छन्। नम्बर 9, कम बोल्ने तर स्पष्ट व्यक्तित्व। बालेनको स्वभाव कम बोल्ने तर स्पष्ट रूपमा आफ्ना कुरा राख्ने रहेको परिवार बताउँछ। कुनै विषयमा राम्रोसँग सोच नगरेसम्म उनी सार्वजनिक रूपमा बोल्न रुचाउँदैनन्। र नम्बर 10, स्वास्थ्यलाई लिएर परिवारको चिन्ता। चुनावी अभियान र कामको व्यस्तताले उनी कहिलेकाहीँ थाक्ने भएकाले परिवार उनको स्वास्थ्यबारे चिन्तित हुने गर्छ। उनकी दिदी र परिवार भन्छन्, देशको चिन्ता गर्ने बालेनले कहिलेकाहीँ आफ्नै स्वास्थ्य बिर्सिन्छन्। आज बालेन शाहलाई धेरैले नयाँ पुस्ताको प्रतिनिधिका रूपमा हेरेका छन्। काठमाडौँको मेयरका रूपमा देखिएको उनको काम गर्ने शैलीले उनलाई राष्ट्रिय राजनीतिमा अझ ठुलो भूमिकाका लागि तयार बनाएको छ। नेपालको राजनीति लामो समयदेखि पुराना अनुहारको वरिपरि घुमिरहेकाले युवा पुस्ताले परिवर्तन खोजिरहेको छ। यही पृष्ठभूमिमा बालेन शाहलाई नयाँ अनुहारहरू आशा र अपेक्षाको केन्द्र ठानेका छन्। केही दिनमा उनले राष्ट्रिय नेतृत्व सम्हाल्दैछन्। अहिलेका सङ्केतले एक कुरा स्पष्ट छ, नेपालमा नयाँ पुस्ताको राजनीतिमा बालेन शाहको नाम बिना चर्चा अधुरो छ र बालेन शाह अब हप्ता दिनभित्र प्रधानमन्त्री बन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई संसदीय दलको नेता बनाएर अब उनी हाई कमान्डसहित बहुमतसहित देशको नेतृत्व गर्दैछन्।
मैं उसको कभी भी एक पॉलिटिशियन के रूप में नहीं देखती और वो है भी नहीं। उसका भाषण भी देखेंगे आप, एक पॉलिटिशियन के लिए जैसे नहीं है। वो एक इंसान अपने चाल में चलेगा, अपने लोगों को संभाल के चलेगा, उसके मन में कोई खोट नहीं है, तो वो अपने लिए भी और औरों के लिए भी, जो आजू बाजू सब है, सबके लिए अच्छा रहेगा। और वो तो जैसे मैं तो इंडिया में, उसकी दीदी इंडिया में है, और वो अच्छा ही रहेगा, क्योंकि हमारा जो है भारत और नेपाल का जो संबंध है ये सदियों पुराना है और वो कोई आके तोड़ नहीं सकता। जो आप बोल रहे संबंध ठीक नहीं था, वो बस कुछ देर की बात थी, अब और अच्छा रहेगा, सब पॉजिटिवली ही जाएगा। क्योंकि उनकी बातें भी जो हुई श्री प्रधानमंत्री मोदी जी से, अच्छा पॉजिटिव हुआ, सुनकर खुशी हुई कि उनकी बातें हुई और अच्छा ही सब कुछ पॉजिटिव दिख रहा है।